नमस्कार, नमस्ते नमस्ते, गुड इभिनिङ गुड इभिनिङ। ल मेरो आवाज आइरहेको छ? मेरो आवाज आइरहेको छ? क्लियर छ? ल भन्नु त, मेरो आवाज क्लियर छ? ठिक छ हैन? हामी सुरु गरौँ, हामी सुरु गरौँ त हाम्रो फिडब्याक। ल फिडब्याक क्लास सुरु गरौँ। अब भोलि तपाईहरुको नासुको परीक्षा छ है, सङ्घीय नासुको भोलि परीक्षा हो। सङ्घीय नासुको भोलि परीक्षा। तपाईहरुले आज इक्जाम दिनुभएको भयो? नमस्कार नमस्कार। तपाईहरुले इक्जाम दिनुभयो कि भएन? तपाईहरु ल भन्नु त, इक्जाम दिनुभयो नि? हो, इक्जाम दिनुभएको छ भनेपछि अब यही मोडलमा क्वेसनहरू आउँछ। जस्तो सेट 21 तपाईँले गर्नुभयो होला आज, यही मोडलमा क्वेसनहरू तपाईँको आउँछ। तपाईँ तयार हुनुहुन्छ नि अब भोलि इक्जाम दिनु है त। तपाईँले अब यत्रो सेट गरिसक्नुभयो, हामीले 21वटा सेट गऱ्यौँ होइन, हामीले 21वटा सेट गऱ्यौँ भनेपछि 21वटा सेट तपाईँले गरेपछि तपाईँको कन्फिडेन्स बढेको छ, तपाईँले मिलाउनुहुन्छ, तपाईँले पास गर्नुहुन्छ है, टेन्सन नलिनुहोस्, ठिक छ नि? तनाव लिनु पर्दैन, तपाईँले मिलाउनुहुन्छ, तपाईँ फुल कन्फिडेन्सका साथ बढ्नुहोस्। तपाईँले यत्रो सेट गर्नुभएको छ, क्लास बस्नु भएको छ, तपाईँले पास गर्नुहुन्छ। म अब सिधै गएँ फिडब्याकमा। जस्तो यहाँ हेर्नु, पहिलो क्वेसन के थियो? पहिलो क्वेसन थियो 3 20 63, त्यसै गरी क्वेसन मार्क अनि 275 468 हो। यो क्वेसनलाई तपाईँले कसरी सल्भ गर्नुहुन्छ? कसरी सल्भ गर्नुभयो? सिरिजको क्वेसन थियो 3 20 63 हैन, 3 20 63 अनि ग्याप छ 275 468। तपाईँलाई यो खाली ठाउँमा के हुन्छ भनेर सोधेको, यो खाली ठाउँमा के हुन्छ भनेर। अब तपाईँले यसो हेर्नु त, 3 छ यहाँ हो, मैले इङ्ग्लिसमा लेखेँ 3 20 63 अनि यहाँ ग्याप छ 275 468। यो के भइरहेको होला? यो के भइरहेको होला? यसो विचार गर्नु त ल। 3बाट 20 पुगेको छ, 20बाट 63, अब यो धेरै एकैचोटि धेरै बढेको छ नि। 3बाट 20 पुग्नलाई यो कम बढेको हो त, 20बाट एकैचोटि 63 पुग्यो, यहाँ 275बाट 468 पुगेको छ भनेपछि यहाँ मल्टिप्लाईको खेल छ, यहाँ मल्टिप्लाई तपाईँले गर्नुपर्छ। अब 3लाई मल्टिप्लाई गर्नुभयो भने कसरी 3 आउँछ होला? 3 कसरी आएको होला? 3लाई 1 इन्टु 3 3, यो 4 पञ्चे 20 होइन, 4 पञ्चे 63 कसरी आउँछ? 7 9 जा 9 7 जा भनौँ। ओके, यसरी आउँदो रहेछ। यसबाट तपाईँले के बुझ्नुहुन्छ हेर्नु है, तपाईँ यति लेख्ने बित्तिकै तपाईँले यो 1 भनेको त 1 स्क्वायर होइन र, 1 स्क्वायर इन्टु 3, 4 भनेको 2 स्क्वायर इन्टु 5, 9 भनेको 3 स्क्वायर इन्टु हो कि होइन? यही हो, यही हो कि होइन? अब यहाँ के होला? 1 2 3 यो 4, के यो 5 मा मिल्छ त? अनि यो पनि, यो चाहिँ कसरी गइरहेको छ हेर्नु त, यहाँ 3 5 7 भनेपछि अब 9 होला कि, 9 होला कि भनेपछि 4 को स्क्वायर, यो चाहिँ 5को स्क्वायर इन्टु अब 7बाट 9, यो चाहिँ 11, कि 11बाट मिल्छ यो? 25 इन्टु 11 गर्नु त 275 आउँछ, 25 इन्टु 11 275 आउँछ, आउँछ नि। 25 र 10ले गर्दा 250, 25 त्यसमा थप्दाखेरि 275, यो त मिलिरहेको रहेछ, यस्तै सिरिज रहेछ नि। भनेपछि यहाँ 3 भएपछि यहाँ के हुनु पर्यो? अब 4 हुनु पर्यो अनि यहाँ 9 हुनु पर्यो। भनेको 4 चौको 16, 16 इन्टु 9 कति हुन्छ? 144। यसको एन्सर ठिक छ। यसको एन्सर कति हुन्छ? 144। एन्सर कति रहेछ? 144 यसको एन्सर रहेछ हो, 144। अब यो हेर्नुभयो भने यो पनि हुन्छ है, जस्तो 4 5 छ भने यो 6, 6 को स्क्वायर इन्टु 13 नै हो त्यो, 468, 144। अर्को क्वेसनमा जाउँ। हेर्नु, दिएको विकल्पमध्ये अरूभन्दा फरक सङ्ख्या छान्नुहोस् है, फरक सङ्ख्या छान्नुहोस् त ल। दोस्रो प्रश्न, कति हुने भयो ल भन्नु। अब यसको कति हुन्छ, यहाँ कति हुन्छ? दिएका विकल्पमध्ये अन्यभन्दा फरक छन् भने अब यहाँ हेर्नु त, यो 88 छ 97, 132, 121 भनेको 11 इन्टु 11 होइन, 132 11 इन्टु 12, यो भनेको 11 इन्टु 8 भनेपछि सबै 11को मल्टिपल रहेछ। यो चाहिँ 11ले भाग जाँदैन, यो बाहेक सबै 11ले निशेष भाग जान्छ, निशेष भाग जाने, यो बाहेक सबै 11ले निशेष भाग जाने भनेपछि 97 चाहिँ होइन, यसमा अरू सबै हो। ठिक छ, अरू सबै 11ले भाग गयो नि त, 11ले निशेष भाग जाने, किनभने 11 इन्टु 12 छ त्यहाँ, 11 इन्टु 8 11 11 11ले सबैले भाग जान्छ नि होइन। यसलाई 12ले, यसलाई 11, 11 इन्टु 12 11 इन्टु 11, यो 97ले जाँदैन भनेपछि यस्तो पनि क्वेसन हुन्छ। अर्को क्वेसन हेर्ने, यो एनालोजीको क्वेसन, एनालोजीको क्वेसन, एनालोजीको क्वेसन। ल हेर्नु, एनालोजीको क्वेसनले के भन्छ यहाँ? प्रश्न चिन्ह रहेको स्थानमा उपयुक्त सङ्ख्या छान्नुहोस् रे। उपयुक्त सङ्ख्या छान्नुहोस् भन्यो। उपयुक्त सङ्ख्या भनेपछि यहाँ अब कसरी बढेको छ घटेको छ, यो सङ्ख्याहरू कसरी के भइरहेको छ भनेर तपाईँले विचार पुर्याउनु त। 4 8 फर्स्टमा के छ, 4 8 6 3 हो, यो चाहिँ 2 4 3 6 भएको छ। हेर्नु त यो कसरी भएको होला, यो कसरी भएको हेर्नु त। 4बाट 2 पुग्नु भने 4लाई 2ले भाग गरेर 2 आउँछ, 8बाट 4 पुग्नु भने 8लाई पनि 2ले भाग गरेर 4 आउँछ, 6बाट 3, 6लाई पनि 2ले भाग गरेर 3 आउँछ, 3बाट चाहिँ के भयो त, 3लाई त 2ले मल्टिप्लाई गर्यो भने 6 आउँछ, हो कि होइन? हेर्नु त यहाँ तपाईँले के देख्नुभयो, यहाँ के देख्नुभयो भने यो 4 8 6लाई चाहिँ 2ले डिभाइड गरेको, 3लाई चाहिँ 2ले मल्टिप्लाई गरेर छ भने यसै गरी अर्को ठाउँमा पनि हेर्नुभयो भने यहाँ के हुने रहेछ हेर्नु त। अब यहाँ हेर्नु, यहाँ हेर्दाखेरि 8लाई डिभाइड गरेर 4 2ले, 1लाई फेरि मल्टिप्लाई गरेको रहेछ, 1लाई चाहिँ मल्टिप्लाई, यो डिभाइड रहेछ, त्यसै गरी 3लाई पनि मल्टिप्लाई गरेर छ, अनि 2लाई फेरि डिभाइड गरेर। यसको अर्थ बुझ्नुभयो? के अर्थ बुझ्नुभयो भन्दा 8 भनेको यो सबै हेर्नु त, यो भनेको इभेनहरू हो नि, सबै इभेन हो, इभेन हो, इभेन, यो के हो त अड हो। भनेपछि इभेनलाई के गर्ने रहेछ, डिभाइड अडलाई मल्टिप्लाई, इभेनलाई छ भने डिभाइड बाई 2 गर्ने, अड छ भने के गर्ने, मल्टिप्लाई बाई 2 गर्ने। कुरो बुझ्नुभयो? इभेन छ भने डिभाइड बाई 2 गर्ने, अड छ भने मल्टिप्लाई बाई 2 गर्ने, यस्तो रहेछ। अब यहाँ तपाईँले जान्नुभयो भने यहाँ के हुन्छ यसको एन्सर ल भन्नु। अब यहाँ 8 3 4 6 भनेपछि 8 छ भने के गर्ने, इभेन डिभाइड गर्ने, भनेपछि यसको 2ले डिभाइड गर्दा 4, 3 छ भने डबल गर्ने, 4 छ आधी गर्ने होइन, इभेन हो, 6 के हो इभेन, इभेनलाई पनि आधी गर्ने, 3 4 6 2 3, 4 6 2 3 तपाईँको एन्सर 4 6 2 3। कुरो बुझ्नुभयो? 4 6 2 3 किन रहेछ भन्दा प्रत्येक अङ्कहरूमा इभेनलाई डिभाइड 2 गर्ने, अडलाई मल्टिप्लाई गर्ने। अर्को क्वेसनमा जाउँ। दिएको म्याट्रिक्स पुरा गर्नुहोस् रे। यो म्याट्रिक्स पुरा गरौँ त। यो प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ, खाली ठाउँमा के हुन्छ भनेर सोधेको। खाली ठाउँमा के हुन्छ हेर्नुहोस्, 169 64। अब यो सबै के छ त, 169 64 देख्ने बित्तिकै हाम्रो दिमाग कहाँ चलिसक्यो, स्क्वायरमा चलिसक्यो होइन। स्क्वायर स्क्वायर हो यो त, यो त 169 64 81 सबै स्क्वायर नम्बरहरू 30 होइन। भनेपछि यसो गरौँ न, यसको स्क्वायर रुट निकालिदिउँ न, कति हुन्छ यो 13 को, यो 64 कतिको, 8 को, यो 81 कतिको, 9 को। अब यो सबै जोडेर हेर्नु त 13 8 अनि 9 जोडेर हेर्नु त कति 30 पुग्दैन? 30 पुग्छ कि पुग्दैन? 30 पुग्यो नि हैन। 13 8 9 जोड्दा भनेपछि यो पनि यही खालको रहेछ। 100 भनेको 10 को स्क्वायर हो हैन। त्यही भएर यसलाई तपाईँ रुट गर्नुभयो भने कति आउँछ? 10 आउँछ। यसको रुट गर्नुभयो भने यो 24 आउँछ। यसै गरी यसको रुट गर्नुभयो भने कति आउँछ ल भन्नु? यो कतिको स्क्वायर हो? 36 को स्क्वायर हो। सबै जोड्नु त कति आउँछ? 70। यो सबै जोड्दा, यो सबै जोड्दा 70। सरी, भनेपछि तपाईँले यहाँ के गर्नु पर्यो त? यसको स्क्वायर रुट गर्दाखेरि यो आउँछ कति? 25। यसको स्क्वायर रुट गर्दा 7। अब 25 र 7 मा कति जोड्दा 50 हुन्छ? 25 र 7 ले भयो 32। 32 मा कति जोड्दाखेरि 50 भन्दा 32 मा तपाईँले कति जोड्नुपर्छ? 18। अनि 18 लेख्ने हो त यहाँ होइन, 18 को स्क्वायर पो लेख्ने हो। 18 को स्क्वायर भने कति हुन्छ? 324। भनेपछि 324 यहाँ भयो भने चाहिँ एन्सर मिल्छ। 324 भयो भने एन्सर मिल्छ, किनभने 18 को त स्क्वायर लिनु पर्यो नि त, किनभने यसको त स्क्वायर रुट गरिन्छ। रुट गर्दाखेरि त 324 चाहियो, त्यहाँ 18 चाहियो, त्यो 18 को रुट भनेर 324। ठिक छ। ल सबैजना साथीहरूले एकचोटि सेयर गरिदिनु ल। अब हाम्रो भोलि चाहिँ तपाईँहरूको नासुको इक्जाम छ। नासुको इक्जामको बेलुका फिडब्याक पनि हुन्छ, तपाईँहरू पनि जोडिनु होला। नासुको हिजो भोलि जे जे सोध्छ त्यसको फिडब्याक पनि हुन्छ है। अहिले सेयर गरिदिनुहोस् न सबैजनाले, यो फेसबुक लाइभलाई सेयर गरिदिनु त। फेसबुक लाइभ मिरास एकाडेमी। ल मिरास एकाडेमीमा, अब मिरास एकाडेमीमा तपाईँ जोडिन चाहनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ फोन गरेर होइन। अब अहिलेलाई तपाईँहरूले सेयर गरिदिनु होला मिरास एकाडेमीको यो फेसबुक लाइभ सेसन सबैजनाले। तृप्ति कटवालजी, विपनारायण महतो, जनक धामी, राजेन्द्र कठायतजी, श्री गणेश सुवेदी, सुजन मिङमा शेर्पा, ठकुरी निरुता सिंह, सुषमा कार्की, कविता कुमारी, आदर्श सरदार, मनोज जोशी, महेश पन्त, दिपु सहनी, साथीहरू सबैजनाले एकचोटि सेयर गर्नु ल, सेयर गरिदिनु ल, सेयर गरिदिनु फटाफट फटाफट सबैजनाले सेयर गरिदिनु त, सेयर गरिदिनु, सेयर गरिदिनु। अनि त्यसपछि हामी अगाडि बढ्छौँ। अब त्यसपछि अझै हाम्रो 16वटा क्वेसन बाँकी छ। भोलिको तपाईँहरूको परीक्षाको एकदमै मोडलमा आधारित क्वेसन, हामीले गरेको 21वटा सेटबाट पनि क्वेसन पर्न सक्छ है। तपाईँले यदि 21वटा सेट गर्नुभएको छ, मैले गराएको 21, हामी लगभग धेरै दिनदेखि यहाँ जोडिएका छौँ, 21 सेटमा पुगिसकेका थियौँ। अब भोलि इक्जाम छ, फेरि यसै गरी हामी अब नासुको सकिएपछि खरिदारको पनि लिएर आउँछौँ, खरिदारको पनि लिएर आउँछौँ। त्यसै गरी विभिन्न प्रदेशहरूलाई पनि हेल्पफुल हुन्छ। तपाईँ शिक्षक सेवा गर्दै हुनुहुन्छ भने त एकदमै राम्रो तयारी हुन्छ, शिक्षक सेवा आयोगको पनि हुन्छ। यसरी तपाईँहरूले जोडिन सक्नुहुन्छ। मिरास एकाडेमीलाई तपाईँहरूले माया गरिदिनुहोस्, मिरास एकाडेमीको यो लाइभ सेसनलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्। तपाईँले विभिन्न सूचनाहरू पाउनुहुन्छ त्यसबाट, विज्ञापनको, तपाईँको विभिन्न नलेज इन्फर्मेसनहरू त्यहाँबाट तपाईँले पाउनुहुन्छ है। अर्को क्वेसनमा जाउँ हामी। ल 5 नम्बर क्वेसनमा हेर्नु त, बी भन्दा ए को कार्यक्षमता 30% बढी छ। बी भन्दा ए को कार्यक्षमता 30% बढी छ। एले कुनै कार्य 23 दिनमा गर्न सक्छ भने दुवैजनाले सँगै कार्य गर्दा उक्त कार्य कति दिनमा सक्छन्? यस्तो सोध्यो होइन, यस्तो क्वेसन एकदमै सोधिरहेको छ, पोहोर साल पनि यस्तै नै सोध्यो। भनेपछि बी भन्दा ए को कार्यक्षमता 30% बढी, यो 30% बढी, 30% बढी भनेपछि 30% भने 3/10 होइन, 10मा 3 बढी भने होइन त, 10मा 3 बढी भने 30% बढी भने नि त, 10मा 3 बढी भन्नुको अर्थ नै 30% बढी त हो नि। भनेपछि तपाईँले ए बी भन्दा ए को क्षमता बढी भनेपछि यदि बीलाई तपाईँले 10 मान्नु भएको छ भने ए को कति, यसको 30% बढी भने 13, यी 10मा 3 थपेर होइन, क्षमता 3 थपेर बढी भनेपछि यो रेसियो आयो। रेसियो आएको यो तपाईँको ठ्याक्कै भ्यालु होइन, क्षमता भन्दा पनि यसको के हो, ए र बीको रेसियो आयो। अब रेसियोमा जे आउँछ जहिले पनि त्यही क्षमता आउँछ। भनेपछि बी बाई ए भनेको के हुँदो रहेछ, 10/13। यो नै यिनीहरूको के हो, रेसियोमा आयो, यो क्षमता पनि हो। अब एले कुनै कार्य, यहाँ हेर्नु, एले कुनै कार्य 23 दिनमा सक्छ हो, अनि तपाईँले के भन्दैछ भने दुवैजनाले सँगै गर्दा चाहिँ कति दिनमा सक्छ, दुवैजनाले सँगै गर्दाखेरि चाहिँ कति दिनमा सक्छ भनेर सोधेको। अब यस्तो गर्ने हामीले, एले 23 दिनमा सक्छ, ए को क्षमता 13, भनेपछि 23 र 13 मल्टिप्लाई गरेर त यहाँ आउने हो। जम्मा टोटल गर्नुपर्ने कति रहेछ, 23 इन्टु 13। अनि ए प्लस बी को जोड्दा कति हुन्छ, ए प्लस बी हेर्नु त, ए को भनेको 13 हो, बी को 10 हो। भनेपछि यो क्षमता जोड्दाखेरि दुइटैको कति पुग्यो जम्मा, 23 भएन क्षमता। भनेपछि दुवैजना मिलेर कति दिनमा सक्छन् भन्दा टाइम सोध्यो भने तपाईँले गर्नुपर्ने 23 इन्टु 13 डिभाइड बाई दुइटैको क्षमता जोड्दा 23, 23 कट्यो भने जम्मा 13 दिन लाग्छ। दुवैजना मिल्यो भने कति दिन लाग्छ, 13 दिन। दुवैजना मिले भने 13 दिन लाग्छ। कुरो बुझ्यो? दुवैजना मिल्दा 13 दिन लाग्ने भयो। एन्सर निकाल्नुभयो? एन्सर कसरी निकाल्नुभयो? जनक धामी, तृप्ति कटवा, सुनिता गौतम, यसरी गर्नु पर्यो है। यसरी तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। अर्को क्वेसनमा जाउँ। 6 नम्बरको क्वेसन, एउटा ठुलो कागज टुक्रालाई दुई बराबर भाग हुने गरी काटियो। ठुलो कागज टुक्रालाई दुई बराबर भाग हुने गरी काटियो अरे ती दुई बराबर भागलाई सँगै अर्थात् एक माथि अर्को राखेर पुनः दुई बराबर भागमा काटियो भने त्यही तरिकाले 10 पटक काट्दा जम्मा कति टुक्रा हुन्छ? 10 पटक काट्नुभयो भने कति टुक्रा हुन्छ? यो क्वेसनले के भनेको हेर्नु त, तपाईँले दुईटा मानव एउटा ठुलो कागजको टुक्रा दुई बराबर काट्नुभयो, तपाईँले यसलाई मानव यो दुईटा, यो एउटा कागज भयो, त्यसै तपाईँले दुई टुक्रा पार्नुभयो हो, यो दुई पिस भयो। त्यसपछि एउटा माथि अर्को राख्नुभयो, अर्को राख्नुभयो, अनि यसलाई फेरि यहाँबाट काट्नुभयो। अब कति पिस हुन्छ यो? 4 पिस हुन्छ कि हुँदैन? हुन्छ। अब यो 4 पिसलाई फेरि तपाईँले यसरी राख्नुभयो, यसरी यसरी, अनि फेरि माथिबाट काट्नुभयो, कति पिस हुन्छ यो? 8 पिस हुन्छ। भनेपछि यो 4 पिस हुनु भनेको के हो त? यो पहिला जति पिस थियो त्यो डबल भएको होइन, डबल भएको, यसलाई फेरि काट्नुभयो भने फेरि डबल भयो, भनेपछि 2 गुणा 2 गुणा फेरि डबल भयो, यसरी दुई दुई गुणा हुँदै जाँदो रहेछ क्या, सबै दुई दुई गुणा हुँदै जाँदो रहेछ। भनेपछि तपाईँले एकचोटि काट्दाखेरि 2 को पावर 1, दुईचोटि काट्दा 2 को पावर 2, तिनचोटि काट्दा 2 को पावर 3 रहेछ। भने तपाईँले 10 चोटि काट्दाखेरि कति हुन्छ? 10 पटक 2 को पावर 10, 2 को पावर 10 भने कति हुन्छ? 1024। दुईलाई तपाईँले 10 चोटि 2 2 दुना 4, 4 दुना 8, 4 8 दुना 16 यस्तो गर्नुभयो भने कति आउँछ? 1024। कति टुक्रा हुन्छ त? 1024। 10 पटक तपाईँले गर्नुभयो हो नि त, होइन? 10 चोटि गर्दाखेरि 10 चोटि मल्टिप्लाई गर्नु पर्यो भनेको त्यो भनेको 2 को पावर 10 1024, 1024 टुक्रा हुन्छ। यो क्वेसन गरौँ। एउटा दुधवालासँग दुई किसिमका दुध छन्। पहिलो भाँडामा दुधको प्रतिशत 80% र दुध दोस्रो भाँडामा दुधको प्रतिशत 60%। यदि ऊ पहिलो भाँडोको 28 लिटर दुधलाई दोस्रो भाँडोको 32 लिटर दुधमा मिसाउँदा मिश्रणमा दुधको प्रतिशत कति होला? मिश्रणको क्वेसन। दुधवालासँग दुई किसिमका दुध छन्, पहिलोमा 80% दुध, दोस्रोमा 60%। पहिलो भाँडोबाट 28 लिटर रे, पहिलो भाँडोबाट 28 लिटर र दोस्रो भाँडोबाट 32 लिटर दुधमा मिसाउँदा मिश्रणमा दुधको प्रतिशत कति होला? अब दुईटा मिसाउने भनेको छ, दुईटैको तपाईँलाई वेट पनि दिइरहेको छ भने हामी मिश्रण रुल्स अफ एलिगेसन लाउँछौँ होइन। जस्तो पहिलो मिश्रणमा के छ? 80% छ दुध हो, दोस्रो मिश्रणमा कति छ? 60% छ। दुईटै मिसाउँदा कति हुन्छ भने होइन। अनि कति कति मिसाएको? पहिलो कति मिसाएको? 28 लिटर, दोस्रो कति मिसाएको? 32 लिटर। यसको रेसियो निकाल्छौँ होइन, यसको रेसियो निकाल्दा कति हुन्छ? 4 7 4 8, 4 7 र 8 कति भयो? 15, 7 र 8 15 हो। यो 15 भाग भनेको जहिले पनि के हुन्छ? यो दुईटाको फरक हुन्छ, 20 हुन्छ। 15 भाग भनेको कति रहेछ? 15 भाग भनेको 20 रहेछ, 20 रहेछ। 15 भाग भनेको 20 रहेछ भने यहाँ हेर्नु, 15 भाग भने 20 भने 5ले गर्दा 5 3 15, 5 चौको 20, 3 भाग भने 4 रहेछ, 1 भाग भनेको 4/3 भने कति हुन्छ? 4 3 1.33 यस्तै केही हुन्छ। एक भाग भने 1.33 भनेपछि 7 भाग भने कति? 7लाई यसले मल्टिप्लाई गर्ने। यो हामीले यो रुल्स अफ एलिगेसन लगाएको है मैले। 7ले मल्टिप्लाई कति कति हुन्छ? 7 3 21 2, 7 3 21 22 23 2, 7 1 7 कति भयो? 7 1 7 अनि 8 9 भनेपछि 9.31। अब हेर्नु, 80 र 60% मिसाउँदा बिचमा आउँछ जहिले पनि, रुल्स अफ एलिगेसन त्यही हो। 80% र 60% वाला दुध मिसाउँदा यो बिचको मिश्रण आउँछ भनेपछि यहाँ 9.31 आएको छ नि, 9.31, यो 9.31 यसमा 60बाट कम हुन्छ त 60बाट बढी हुन्छ, 60बाट तपाईँले बढाइदिनु, 60मा 9.31 जोड्दा कति हुन्छ? 69.31। यति गरे सक्यो। 69.33 कहाँ छ? यो तपाईँको एन्सर भयो। यो हामीले क्लासमा पढेछौँ रुल्स अफ एलिगेसन, यो क्लासमा मैले मजाले तपाईँलाई भन्छु हो। जहिले पनि के हुन्छ, तपाईँले दुईटा मिसाउँदाखेरि पहिलोको प्रतिशत लेख्ने, दोस्रोको प्रतिशत। अनि यहाँ तपाईँलाई यसमा के दिएको छ हेर्नु त, अब यो दुईटा दिएर यहाँ बिचमा दिएको भए चाहिँ सिधै घटाएर रेसियो आउँथ्यो। तर तपाईँलाई यो लिटर र लिटर दिएछ भनेपछि यो लिटर लिटरको रेसियो लिने, अनि रेसियो बराबर यो रेसियोको योगफल बराबर यसको फरक हुन्छ क्या जहिले, त्यो गर्ने भनेपछि एक भाग भने 1.33 आयो, भनेपछि यो 7 भाग भने कति हो भने 7 into 1.3 9.31 हो। 9.31 हो भनेपछि यो चाहिँ के हो, यो दुइटाको फरक यहाँ आउँछ क्या, यो दुइटाको फरक यहाँ आउँछ भनेपछि यो 9.31 फरक भनेको 6 60मा थप्ने त हो नि, घटायो भने त्योभन्दा कम हुन्छ, 69.33। अब तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ होइन, तर त्यो झन् टाइम लाग्छ। पहिलोमा 80% छ, त्यसको 32 लिटर भनेको छ होइन, अनि 28 लिटर भनेको छ, अनि त्यसबाट तपाईँले दुध निकाल्ने, फेरि अर्कोमा कति भन्छ 60 भन्छ, 60को 32 गर्ने, त्यसको दुध निकाल्ने, दुइटै निकालेर अनि त्यसपछि टोटलमा कति दुध हुन्छ त्यो पनि गर्न सक्छ। त्यो त नर्मल प्रोसेस भइ नै हाल्यो, त्यो पनि तपाईँले यो झन् छिटो हुन्छ। ल यो क्वेसन गर्नुभयो, date and calendar, date and calendar, date and क्यालेन्डरको के हुन्छ? यसको एन्सर कति ल भन्नु। ल यो क्वेसन यस्तो खालको क्वेसन सोध्छ तपाईँलाई, सोध्छ है। यहाँ के भन्छ हेर्नु त, 31 दिनको कुनै महिनाको 16औं दिन तेस्रो बिहिबार पर्छ अरे भने पहिलो आइतबार कति गते पर्छ? 16औं दिन तेस्रो बिहिबार, 16औं दिन तेस्रो बिहिबार, तेस्रो बिहिबार भनेर भनेको छ 16औं दिन भने पहिलो दिन के निकालिदिनु, पहिलोमा जानु पर्यो हामी, किनभने पहिलो भनेर सोधिरहेको छ तपाईँलाई। पहिलो दिन के भन्दा यो ग्याप कति, ग्याप कति, ग्याप 15 दिनको ग्याप हो कि होइन? 15 दिनको ग्याप हो। 16औं दिन तेस्रो 16औं दिन त तेस्रो बिहिबार पर्छ भनेपछि 1 गतेबाट गर्ने हो भने यो ग्याप 15 को छ, 15 दिनपछि आउँछ नि त 16औं होइन, ग्याप हेर्ने हो, ग्याप 15 भनेपछि अड डेज कति, अड डेज कति भयो हेर्नु त, 15लाई 7ले भाग गर्दा रिमाइन्डर कति, 1 रिमाइन्डर। तर 16को दिएको छ, 1को निकाल्न के गर्नुपर्छ, माइनस। तपाईँ बिहिबारबाट माइनस गर्नु भने एक दिन के आउँछ, बुधबार। भनेपछि बुधबार 1 गते रहेछ, पहिलो बुधबार 1 गते रहेछ। त्यसपछि अब तपाईँले भन्छ आइतबार, पहिलो आइतबारै भनेको छ, भनेपछि बुधबारबाट अगाडि बढ्नु, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 1 2 3 4 5, यो तपाईँको आइतबार हो, पहिलो नै हो, पहिलो आइतबार नै हो, किनभने बुधबार यहीँबाट 1 गते सुरु भएको छ। भनेपछि 5 गते तपाईँको चाहिँ पहिलो, 5 गते तपाईँको पहिलो आइतबार पर्दो रहेछ हो, 5 गते पहिलो आइतबार पर्यो, 5 गते पहिलो आइतबार। ल सेयर गरिदिनु सबैजनाले हेर्नुहोस्, यस्तो क्वेसन तपाईँको इक्जाममा सोध्ने भए एकदमै इम्पोर्टेन्ट। सेयर गरिदिनु त सबैजनाले हाम्रो मिरास एकेडेमीलाई, मिरास एकेडेमीको फेसबुक पेजलाई सेयर गरिदिनु सबैजनाले। आफ्नो फेसबुकमा तपाईँको फेसबुक पोस्टमा बसिरहन्छ, तपाईँले कुनै पनि बेला गएर हेर्न सक्नुहुन्छ, मिरास एकेडेमीलाई खोज्न सक्नुहुन्छ है। सेयर गरिदिनु त सबैजनाले ल। सेयर गरिदिनुहोस्। तृप्ति कटवालजी, रघुवीर साहुजी, ललिता खतिवडा दाहाल, सृजना तामाङ, विवेक रेग्मी, सीताञ्जली यादव, तृप्ति खनाल, जनक धामी, सुनिता गौतम, दीपनारायण महतो, राजेन्द्र कठायत, जनक धामी, गणेश सुवेदी, सुजन मिङमा शेर्पा, राजेन्द्र कठायतजी, ठकुरी निरुता, दीपनारायण महतो, सुषमा कार्की, कविता कुमारीजी। ल सबैजनाले एकचोटि फेरि सेयर गर्नु। ल यो क्वेसन, यो पढ्नुहोस्, यो मजाले गर्नु। ल यो तपाईँहरूको भोलि सोध्ने नै खालका हो, तपाईँहरूको भोलि सोध्ने खालका नै हो हिमालजी है। यो भोलि सोध्ने खालका नै प्रश्नहरू हुन् हैन, अरू प्रश्न होइनन्। भोलि तपाईँको इक्जाममा पर्न पनि छ हैन हिमालजी, कि तपाईँले बनाउनु भएको छ प्रश्न? यो पर्छ कि पर्दैन होला? यस्तै त सोध्छन् नि, यस्तै त सोध्छन् नि। विगतका प्रश्नहरू हेर्नु, त्यसलाई घुमाएर सोध्छ, कहिले दोस्रो सोमबार कहिले पर्छ भनिदिन्छ। अगाडि बढौँ। यो प्रश्न हेर्नु, अब यो 9 नम्बरको प्रश्न सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्। म फेरि भन्छु तपाईँलाई, अहिले फेरि भनौँला, अहिले नै सेयर गरिदिइहाल्नुहोस् सबैजनाले। ल यसको एन्सर भन्नुहोस्। प्रश्न चिन्हको ठाउँमा कुन विकल्प राख्दा दिएको श्रेणीले निरन्तरता दिन सकिन्छ? कुन आउँछ? फिगर सिरिज। फिगर सिरिज तपाईँले जहिले सोध्छ, नसोधे हो र? फिगर सिरिज जहिले नै सोधिरहेछ तपाईँलाई, तपाईँले प्र्याक्टिस गर्नु भएको छैन, इनफ प्र्याक्टिस गर्नु भएको छैन, एकदमै प्रशस्त। यसमा के भइरहेछ भनेर विचार गर्नु ल। यहाँ हेर्नु, यहाँबाट यहाँ जाँदाखेरि के भयो, यहाँबाट यहाँ जाँदा के भयो, यो एउटा एउटा यस्तो यस्तो स्टार बढिरहेछ, यहाँ एउटा छ, यहाँ दुईटा, यहाँ तिनवटा, यहाँ चारवटा, अब त्यहाँ पाँचवटा स्टार हुनुपर्छ, हो कि होइन? पाँचवटा स्टार हुनुपर्छ। यो भनेपछि यो रङ भयो। यहाँबाट यहाँ जाँदा के भएछ, अब यो थोप्लो हेर्नु, थोप्लो चाहिँ यहाँबाट यो दुईटा हरायो, यहाँबाट यो दुईटा फेरि हरायो, यहाँबाट दुईटा फेरि हरायो, अब यो दुईटा फेरि हराउँछ भनेपछि थोप्ला पनि दुई, थोप्ला चाहिँ दुई दुईवटा हराउँदै जाने रहेछ। थोप्ला दुई दुईवटा हराउँदै जान्छ भनेपछि अब तपाईँको दुईटा मात्रै थोप्ला हुनु पर्यो, दुईटा मात्रै थोप्ला हुनु पर्यो, हो कि होइन? हेर्नु त, भनेपछि तपाईँको राइट एन्सर कुन हुन्छ होला, ल भन्नुहोस्। अब त्यहाँबाट तपाईँको हेर्नु, यहाँबाट तपाईँले दुईटा थोप्लो हटाइदिनु भयो, यहाँबाट दुईटा थोप्लो हटाउनु भयो, यहाँबाट दुईटा थोप्लो हटाउनु भयो, त्यहाँबाट दुईटा थोप्लो हटाउनु भयो। थोप्ला दुई दुईवटा हटेका छन् कि छैनन्? छन्। भनेपछि दुईटा थोप्लो तपाईँले हटाउनु पर्यो, अनि पाँचवटा हुनु पर्यो। दुईटा थोप्लो हटाउनु भयो, पाँचवटा हुनु पर्यो भनेपछि यो त अप्सन सी देखिराख्नु भएको छ होइन त। यो एउटा बढ्न पर्यो भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा हुने भयो, अनि दुईटा थोप्ला मात्रै बाँकी छन्। अब यो हुने भयो नि त। थोप्लाहरू के भएका? घट्दै गएका, क्रसहरू बढ्दै गएका। क्रसहरू एउटा एउटा बढेका, थोप्लाहरू दुईटा दुईटा घटेका। यो क्वेसन हेरौँ न। यसको एन्सर के हुन्छ? यसको एन्सर के हुन्छ होला? अब भन्नुहोस् ल। यो प्रश्न
यसको एन्सर के हुन्छ होला? अब
अब यहाँ हेर्नु त के भइरहेछ यहाँ, यहाँ के भइरहेछ हेर्नु ल। यहाँ के भइरहेछ भने पहिलोबाट दोस्रो जे भएको छ त्यस्तै सी र डीसँग सम्बन्ध खोज्नु पर्यो होइन। पहिलोबाट दोस्रो के भएको छ? पहिलोबाट दोस्रोमा जाँदा यो के भएको छ हेर्नु त, यो यसरी घुमेको छ, यहाँबाट यहाँ जाँदाखेरि 90 डिग्री यता, 90 डिग्री एन्टी क्लकवाइज घुमेको छ कि छैन? 90 डिग्री एन्टी क्लकवाइज घुम्दा यस्तो हुन्छ, यस्तो हुन्छ कि हुँदैन? ल भन्नु त। 90 डिग्री एन्टी क्लकवाइज घुम्यो यस्तो, यसरी घुम्यो, घुमेन यस्तो 90 डिग्री एन्टी क्लकवाइज यहाँबाट यहाँ 90 डिग्री। अनि त्यसपछि यो कालो चाहिँ कालो सेतो भएको छ, सेतो चाहिँ कालो भएको छ कि हेर्नु न फेरि, कालो सेतो हुने, सेतो कालो हुने भनेको यो कालो भाग सेतो भयो, यो सेतो भाग चाहिँ यहाँ कालो भयो, यो चाहिँ उल्टो हुने रहेछ। भनेपछि यो पनि त्यस्तै गर्नु न, 90 डिग्री एन्टी क्लकवाइज घुमाइदिनु। 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा कस्तो होला नि तपाईँको चित्र? तपाईँको चित्र यस्तो होला नि त, यस्तो होला होइन। अनि यहाँ यस्तो आउला, यहाँ यस्तो आउला, अनि कालो भाग सेतो, सेतो भाग कालो भनेपछि माथिको भाग चाहिँ सेतो, तलको भाग चाहिँ कालो गर्न पर्यो। भनेपछि यस्तो चित्र तपाईँको कहाँ छ? यो तपाईँको राइट एन्सर हुन्छ। यो पाँचमा छ, 5 राइट एन्सर हो। चारमा छ र पाँचमा छ 90 डिग्री घुमाउनु पर्यो नि त। यसलाई 90 डिग्री घुमाउने भनेको त यता आउँछ नि त ठ्याक्क, के होइन? चार होइन, चार होइन, 5। त्यो क्वेसन हेर्नु त, प्रश्न चित्रको सिल्डसँग कुन विकल्प सिल्डको विशेषता उस्तै रहेको छ अरे? योसँग ठ्याक्कै मिल्ने सिल्ड कुन हो? ठ्याक्क मिल्ने विशेषता उही भएका, सेम प्रोपर्टिज, फिगर सिमिलारिटीको क्वेसन योबाट पनि सोध्छ, फिगर सिमिलारिटी। ल हेर्नुहोस् यहाँ के हुन्छ, अब कुन चाहिँ मिल्छ? अब यहाँ हेर्नु त, यहाँ के के भएको छ? यहाँ चाहिँ यो चित्रसँग मिल्दो यो देब्रेपट्टि के के छ हेर्नु त, यहाँ रेक्टेङ्गल छ, यहाँ डायमन्ड जस्तो छ, यहाँ थोप्लो छ, यहाँ सर्कल छ, यहाँ ओभल जस्तो छ। यहाँ कुन मिल्ने छ हेर्नु त? ताराहरू त छैन, यहाँ तारा छ। अब यसो विचार गर्नु त, यहाँ यसो हेर्दाखेरि त यो तारा ताराहरू तारा, अब हेर्नु तारा छैन, तर त्यसको प्रोपर्टी के के छ उस्तै भनेको छ भनेपछि यही हुनुपर्छ भन्ने छैन। यो जस्तै गुण भएका भए पनि हुन्छ, यस्तै हुनुपर्छ भन्ने छैन। यस्तै भए त झन् राम्रो, यस्तै भए त झन् राम्रो, तर यस्तो छैन नि। हेर्नु त सबैमा यो तारा छ, तारा यहाँ पनि तारा, यहाँ पनि तारा, यो तारा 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 भनेपछि यो चित्र होइन, यो फरक चित्र हो। फरक चित्र हो भनेपछि प्रोपर्टिज यहाँबाट यहाँ जाँदा के भएको छ? यो दुईटामा के चाहिँ तपाईँले विशेषता पाउनुहुन्छ कि त्यस्तो प्रोपर्टी यहाँ मिल्नु पर्यो? ल भन्नु के छ? ल म भन्छु, यहाँ हेर्नु, यहाँ चाहिँ जुन चाहिँ सेता छन् ती काला भएका छन्, सेता जति छन् ती काला हुन्छन् रे यताबाट यता जाँदा, अनि काला जति सेता भए। हेर्नु त, हो कि होइन? भएको छ कि छैन? ब्ल्याक व्हाइट भएको छ, व्हाइट ब्ल्याक भएको छ भनेपछि यस्तो कहाँ छ भने खोज्ने। अब यहाँ हेर्नु, यो र यो चेन्ज भएन, त्यही भएर यो मिलेन। यहाँ के भयो? यहाँ यो चेन्ज भएको छ, यो कालो सेतो भयो, यो सेतो कालो भयो, यो कालो सेतो भयो, सेतो कालो, यो मिलिरहेछ, अरूमा पक्कै मिलेको छैन। यो मिलेन नि त, यो मिलेन भयो, यसमा पनि केही मिलेको छैन होला। त्यसो भए यो मिलेन, यो सेतोको सेतै भयो, हो यस्तो त्यो पनि मिल्दैन, बी मात्रै मिल्यो। कति राम्रो क्वेसन छ हेर्नु, यस्तो सोधिदिन्छ तपाईँलाई, तपाईँलाई ठ्याक्कै इक्जाममा सोध्ने यस्तै हो, सोध्ने यस्तै हो, तपाईँको भोलि परेर पनि सक्छ। बुझ्नुभयो? यस्तो रहेछ है। अर्को प्रश्नमा जाउँ। ल, यो चित्र पुरा गर्ने, फिगर कम्प्लिसन, चित्र पुरा गर्ने, ल गरौँ त। अब के हुन्छ यहाँ हेरौँ त, यहाँ के भएको छ, यसमा कुन जोड्दा हुन्छ होला, ठ्याक्क कुन जोड्दा हुन्छ ल भन्नु। ए ए डी डी भन्नु भएको छ, ल हेर्नु अब ठ्याक्क यसमा कुन जोड्ने। तपाईँको यो र यो सेम छैन, हेर्नु त, यो र यो सेम छ भनेपछि यहाँ र यहाँ पनि त सेम चाहियो, यहाँ र यहाँ सेम चाहियो भने यस्तो जोड्नु परेन, यस्तो जोड्न परेन, ल भन्नु सेम सेम बनाउनु परेन, सेम बनाउनु पर्यो। अब यसमा अरू के, यसको लागि के थप्नु पर्ला, यहाँ एउटा थप्नु पऱ्यो कि परेन, यहाँ एउटा थप्नु पर्यो, यहाँ एउटा थप्नु पर्यो, यहाँ एउटा थप्नु पर्यो, यस्तो गर्नु पर्यो, अनि यहाँ दुईटा यस्तो थप्नु पर्यो, यहाँ बिचमा यस्तो आउनु पर्यो कि परेन, ल भन्नु त, यहाँ यस्तो हुनु पर्यो कि परेन। भनेपछि कुन जोड्नु पर्ने रहेछ यहाँ, यसो विचार गरौँ त, कुन चाहिँ जोड्नु पर्ने रहेछ। ठ्याक्कै यही भाग यहाँदेखि यहाँको भाग त हो नि होइन, यहाँदेखि तपाईँले कहाँ टुक्राउनु भएको छ हेर्नु त, यहाँबाट टुक्राउनु भएको छ भनेपछि यो भाग कुन हुन्छ ल भन्नुहोस्, यही हुन्छ, डी हुन्छ, डी हुन्छ जस्तो देखिन्छ त, अरू भाग हुन्छ र? विचार गरौँ त एकचोटि, अझै विचार गरौँ ल, यसलाई अझै केही समय दिउँ। यहाँ कुन हुन्छ होला हेर्नु त, डी उपयुक्त हुन्छ कि कुन हुन्छ? अब यो सी त मिल्ने चान्स देख्दिनँ म, किनभने सी को तरिका अलिक फरक छ, सी को तरिका यहाँ मिल्ने जस्तो देखिँदैन है, सी को तरिका यहाँ मिलेको देखिँदैन है, डी नै बढी उपयुक्त छ है, डी नै उपयुक्त छ। अब यसो हेर्दाखेरि यसलाई यता अलिकति तन्काएर, यसलाई पनि अलिक तन्काएर यसरी यहाँ ल्याउने हो भने चाहिँ यो मिल्छ जस्तो छ हैन, तर यस्तो भाग यहाँ बनाउने हो भने यस्तो भाग त छैन यहाँ, छ र? छैन। अलिकति तन्किनु पर्ने जस्तो चाहिँ यहाँ देखिन्छ यस्तो हो, तर यसलाई यसको बेस्ट यही नै हुन्छ, यहाँ थप्ने, यहाँ पनि एउटा थप्ने, यही नै हुन्छ बेस्ट है।
बेस्ट खोज्नु पर्यो, बेस्ट यही भयो। यसको लागि यो भयो। ठिक छ, अर्को प्रश्नमा जाउँ। ल यो प्रश्न हेर्नु त, यसमा ट्रायङ्गल काउन्टिङ, त्रिभुजको सङ्ख्या गणना गर्नुहोस्। त्रिभुजको सङ्ख्या गणना गरौँ। निम्न चित्रमा त्रिभुजको सङ्ख्या गणना गरौँ। यसमा कति त्रिभुज छ होला? त्रिभुज कति छ? त्रिभुज कति, कति ट्रायङ्गल गर्नुभयो? यो सजिलै छ, तपाईँले गर्न जान्नुभयो भने यसमा तपाईँले सजिलै निकाल्नुभयो होला, हो कि होइन? ल भन्नु त, कति निकाल्नुभयो? सी 24 24 24 24 भन्नुभएको छ, 23। ल यसमा गनौँ, ल यसमा गनौँ कतिवटा हुन्छ, म गनिदिन्छु ल, म यहाँ गनिदिन्छु ल। तपाईँको चित्रमा यहाँ हेर्नु है के के छ। यो सर्कल छोडिदिनु, सर्कलको कामै छैन। यति भाग छ कि छैन? पहिला यति विचार गरौँ त, यति भाग छ, यतिमा कति भनेर तपाईँलाई थाहा छैन र? यतिमा कति हुन्छ भन्ने थाहा छ कि छैन हामीलाई? ल भन्नु त, यतिमा कति भन्ने हामीलाई थाहा छ? थाहा छ। यतिमा कति हुन्छ? यसमा 16वटा हुन्छ, यो हामीले याद गरेकै छौँ, 16वटा हुन्छ, हो कि होइन? 16 हुन्छ। अब 16वटा हुन्छ भनेपछि यसमा अब थपिएको के के छ, यसमा के के थपिएको छ भन्दैन। यसमा के के लाइन थपियो? एउटा यो लाइन थपिएको होइन, यो लाइन थपिँदा कतिवटा नयाँ ट्रायङ्गल आउँछ हेर्नु त, कतिवटा नयाँ ट्रायङ्गल आउँछ, कतिवटा नयाँ आउँछ? 1 2 3, तीनवटा नयाँ आउँछ, हो, तीनवटा नयाँ आयो। त्यसपछि अर्को कहाँ थप्नुहुन्छ अब तपाईँले? ल भन्नु, अर्को तपाईँले यहाँ थप्नुभयो भनेपछि 1 2 3, यसले पनि 3, 1 2 3 भनेपछि तीनवटा यसले पनि दिन्छ, दिन्छ कि दिँदैन? यो पनि तीनवटा थपियो, 6वटा, 3 3 6, 16 6 22 हो। अब अर्को ट्रायङ्गल कहाँ छ? अर्को ट्रायङ्गल कहाँ छ ल भन्नुहोस्। यो दुईटा निलो निलो लाइनले गर्दाखेरि बनेको नयाँ ट्रायङ्गलहरू अरू छ या? अरू छ भने देखाउनुहोस् त ल, अरू कहाँ छ? कहाँनिर छ अरू? कहाँनिर छ? अब कुन ट्रायङ्गल छ? कुन ट्रायङ्गल ल भन्नु? यो 16वटामा योहरू सबै परिसक्यो, यो ट्रायङ्गलहरू सबै 16मै परिसक्यो। अब कुन छ ट्रायङ्गल? यो लाइन तान्दाखेरि नयाँ ट्रायङ्गल कहाँ बन्यो? कहीँ बनेको छ र? कहीँ बनेको छ नयाँ ट्रायङ्गल? कहीँ पनि बनेको छैन। यति नै त हो, 3 3 6, यो त 22 मात्र पुग्यो, 22। यसमा 24 कसरी पुग्छ? 24 छैन, कहाँ छ 24? 24 छैन, 24 पुगाउनुहोस् न, ल पुगाउनुहोस् न। 16 त्यहाँ पुग्यो, 3 3 6 पुग्यो। अब अरू कहाँ छ देखाउनु मलाई? अरू ट्रायङ्गल कहाँ छ? अरू ट्रायङ्गल छ? अरू ट्रायङ्गल छ भने देखाउनुहोस्। छ। 16 कसरी हुन्छ सर भन्नुभएको छ। त्यो अब मैले यादै गराउँछु तपाईँलाई क्लासमा। तपाईँले यो गर्नुभयो भने 16 पुग्छ यसमा, यसमा गर्नु 16 पुग्छ। यो हामीले क्लासमा यादै गर्छौँ भाइ, यो हामी गर्छौँ, यो गनेर तपाईँले गर्न सक्नुहुन्छ, त्यसमा त्यसमा 16 नै हुन्छ। अर्कोमा जाउँ, 14 नम्बरमा। ल यसमा कुन दिएको कुन टुक्राहरू एकसाथ मिलाउँदा एउटा पूर्ण त्रिभुज बन्छ अरे। त्रिभुज, समबाहु त्रिभुज, इक्विलेटरल ट्रायङ्गल बनाउनु पर्छ। कुन तिनवटा जोड्नुभयो भने ल भन्नुहोस्। ठुलो बकी छुटेको छ, ठुलो, ठुलो छैन, ठुलो पनि गनिसकेका छौँ हामीले, ठुलो गनिसकेका छौँ, ठुलो छुटेको छैन। यो चित्र हेर्नु, यसमा के के मिलाउँदा हुन्छ। अब यस्तो चित्रबाट प्राय यस्तो खालको चित्रमा जहिले पनि यहाँ जोड्नुपर्ने हुन्छ। यो उटपट्याङ खालको चित्रमा तपाईँले यसमा यो लगेर जोड्नु, यसलाई यहाँ लगाएर जोड्नु त यो ठ्याक्कै यो भाग यहाँ बस्छ कि, ठ्याक्कै यहाँ बस्छ। भनेपछि यो यसरी अलि जान्छ अनि यहाँबाट यस्तो भइदिन्छ हो। त्यसपछि अब यो चित्रलाई फेरि यहाँ लगाएर माथि टुप्पोमा राखिदिनु। यो टुप्पोमा राख्दा कस्तो बन्छ त? अब यहाँ यस्तो बन्छ। अब तपाईँले ट्रायङ्गल बनाउनु छ भनेपछि यहाँबाट यस्तो जान्छ, यहाँबाट यस्तै यस्तो खालको बन्छ ट्रायङ्गल। भनेपछि यो के भयो त? यो डी छ यहाँ, यो सी छ अनि बी, बिसिडी, ठिक छ। बिसिडी यहाँ आएर जोडियो, बिसिडी, बुझ्नुभयो? बिसिडी यहाँ यसरी जोड्नु पर्यो। अर्कोमा जाउँ, 15 नम्बरमा। ल series, letter series, letter series गर्नु। लेटर सिरिज, लेटर सिरिजमा के हुन्छ यहाँ विचार गर्नु। लेटर सिरिजमा अब जेड हेर्नु। लेटर सिरिज हेर्दाखेरि तपाईँले यसो यहाँ यसो आँखा पुऱ्याउँदा यो जेडबाट, जेड भने 26 हो, यो 25, यो 24 हो, यु भने 21। अब हेर्नु त 26 25 24 चाहिँ 21 पुग्यो, यो 20 पुग्यो, यो 19 पुग्यो। भनेपछि के के भइरहेको रहेछ त? सट्ट घटेर छ नि, घटेको रहेछ नि। 26बाट 21 पुग्दाखेरि तपाईँ 5 घट्नु पर्यो, अनि 25बाट 20 पुग्दाखेरि पनि तपाईँ 5 घट्नु पर्यो, 24बाट 19 पुग्दा पनि 5 घट्नु पर्यो। सबै 5 5 5 त घटेर छ त, सबै 5 5 5 घटेर छ। भनेपछि तपाईँले यहाँ सबैबाट 5 5 घट्दै जाने, यहाँबाट यो तिनटाबाट यो तिनटा 5 5 घटेर आएको, यो तिनटाबाट यो तिनटा 5 5 घटेर आउँछ, आउँदैन त? आउँछ। भनेपछि यो पी भने 16 हो, 16बाट 5 घटेर, अनि ओ भने 15, 15बाट 5 घटेर 10, एन भने 14, 14बाट 5 घटेर 9। भनेपछि यहाँ के हुने भयो? के, अनि यो 10 भनेको जे, 9 भनेको आई। अब यहाँ के त छँदैछ, जे र आई तपाईँले थप्नुपर्छ, ठिक छ। जे र आई चाहिँ सिरिजमा थपिन्छ। जे र आई थप्नुभयो, जे र आई यसको राइट एन्सर। इन्द्र छेत्रीजी, ललिता खतिवडाजी, मिङमा शेर्पा, प्रतिमा कार्की, सुहाङजीको पनि ठिक छ है। यसरी हामी अगाडि बढ्छौँ। ल एकचोटि अब फेरि सेयर गरिदिनु पालो, तपाईँहरूले सेयर गरिदिनु, तपाईँहरूको सेयर नै हाम्रो लागि चाहिँ प्रोत्साहन हो है। तपाईँहरूले इक्जाम यो क्वेसनहरू बनाउनलाई दिनको 3-4 घन्टा समय, बेलुकाको फेरि 1 घन्टा फिडब्याक प्लस कम्प्युटरमा, त्यसै गरी तपाईँ कम्प्युटरबाट लाइभ इक्जाम पनि दिन मिल्छ हो। त्यो सबै गर्दा तपाईँहरूले यो इक्जाम दिन पाइराख्नु भएको छ। त्यही भएर सेयर गरिदिनुहोस्, हाम्रो यो पोस्टलाई सेयर गरिदिनुहोस्, धेरै ठाउँमा पुर्याइदिनुहोस्, तपाईँहरूले आगो बालिदिनुहोस् सेयर गरेर। ल मिरास एकाडेमी, मिरास एकाडेमीको लाइभ, मिरास एकाडेमीको लाइभ गर्नुभयो। सुहाङजी, सीताञ्जली यादव, इन्द्र छेत्री लोकसेवा आयोगबाट आउनु भएको छ, लोकसेवाबाट पनि आउनु भएको छ यहाँ निरीक्षणको लागि। हेर्नुहोस्, लोकसेवा आयोगबाट आउनु भएको छ, नमस्ते सर भन्नुभएको छ। निकाम शाह, ललिता खतिवडाजी, मिसन लोकसेवा, रघुवीर साहु, सृजना तामाङ, अधुरो प्रेम नामले पनि आउनु भएको छ, ल उहाँको पनि अधुरो रहेछ। सुलोचना जोशी, बाबु दीपक, अन्नु, महिमा राई, आकाश सिंह ठकुरी, धनराज पाण्डेजी, बाबु दीपक भन्नुभएको छ, क्रेजी सन्तोष, है। सबैजना लाइभ इक्जाम दिन मिल्छ नि त होइन, तपाईँले एप डाउनलोड गरेर इक्जाम दिन पाउनुहुन्छ। अब हामी खरिदारको सेट लिएर आउँछौँ, भोलि नासुको सकियो होइन, अब केही दिनमा खरिदारको पनि लिएर आउँछौँ है। त्यही भएर मिरास एकाडेमीलाई सेयर गरिदिनुहोस्, फलो गर्नुहोस्, अहिले फलो गरिहाल्नुहोस् अनि सेयर गरिदिइहाल्नुहोस् मिरास एकाडेमी। नेक्स्ट गर्छौँ हामी, पहिला सेयर गर्नु त एकचोटि, अनि त्यसपछि अर्को क्वेसनमा जाउँ। दिएका शब्दहरूमध्ये कुन शब्द अरूसँग सम्बन्धित छैन भनेको कुन शब्द चाहिँ फरक छ भनेर सोधेको छ। कुन शब्द फरक छ? कुन शब्द फरक छ यहाँ भनेर सोधेको। ल भन्नु, पहाड, बाँध, भन्ज्याङ, नदी, कुन चाहिँ फरक छ? यहाँ हेर्नु यसमा, अब यहाँ हेर्नु है, यसमा बाँध हुन्छ, किन? यो मात्रै मानव निर्मित हो, अरू सबै के हो? प्राकृतिक। यो बाहेक सबै प्राकृतिक स्वरूपहरू हुन्, सबै प्राकृतिक। बाँध भनेको प्राकृतिक हुँदैन, बाँध तपाईँले बनाउनुहुन्छ, बाँध तपाईँले बनाउनुहुन्छ, हामी पनि बनाउँछौँ, मान्छेहरूले बनाउँछ, तर पहाड, भन्ज्याङ, नदी भनेको प्रकृतिले नै बनाउने कुरा हो। ठिक छ, यसरी तपाईँको कुन फरक हो यो तपाईँहरूलाई सोधिसकेको पनि एकचोटि कता खरिदार नासुमा कता सोधेको पनि हो। यो बाहेक सबै प्राकृतिक चाहिँ स्वरूपहरू हुन्। ल यसको गरौँ। यहाँ के भन्छ, दिएका शब्दहरूमध्ये कुन शब्द अरू अब यदि कुनै कोड भाषामा काउन्सिललाई बिटी ऱ्याक लेखिन्छ भने गाइडेन्सलाई के लेखिन्छ? नदी बगेर जान्छ भन्नुभएको छ, ठिक छ, तर त्योभन्दा पनि यो हाम्रो तर्क, यो तर्कले जित्यो। यसको एन्सर गर्नु। कुनै कोड भाषामा काउन्सिललाई के लेखिँदो रहेछ? अब कोडिङ डिकोडिङको तपाईँलाई सोध्छ भोलि, भोलि तपाईँलाई स्योर सोध्छ काउन्सिललाई के लेखिन्छ अरे? BITIRA के लेखिन्छ? यो के भएको त? सीबाट बी, यो एक घटेको रहेछ, यो 15 हो, यो 9 हो, यो यु भनेको 21 हो, यो 20 हो, 14 हो, यो 9 हो, यस भनेको 19 हो, यो 18। यसरी हेर्दै जाँदाखेरि यो 5 1 12 भनेपछि के भएको रहेछ हेर्नु त, यो 21बाट 20, यो 1 घटेको, यो पनि 1 घटेको, यो पनि 1, सबै एउटा एउटा छोडेर सबै एक एक घटेको त रहेछन्। अनि अरू चाहिँ कति कति घटेर छ त भन्दा यो चाहिँ 15बाट 9, यो 6 घटेको, यो चाहिँ 5 घटेको, अनि यो 4 घटेको हो कि होइन? पहिला 1 घट्ने, त्यसपछि 6 घट्ने, फेरि 1 घट्ने, फेरि 5 घट्ने, फेरि 1 घट्ने, फेरि 4 घट्ने, अनि त्यसपछि 1 घट्ने, यो हिसाबले रहेछ नि त, यो हिसाबले रहेछ। अब तपाईँले एन्सर निकाल्नु पर्यो के को? गाइडेन्सको निकाल्नु पर्यो। गाइडेन्सको चाहिँ के हुन्छ भनेर पहिला त एक एक घट्नु पर्यो, भनेपछि पहिला एक एकै चेक गरिहाल्नु कि यसबाट 1 घट्दा के आउँछ? 7 हो, 6 F G आउँछ, H I Z A B T, यति चाहिँ हुनै पर्यो। F Z H B पहिला यो चेक गरिहाल्नु, एफ एफ यो गइसक्यो, एफ एफ त्यसपछि एच जेड बी भनेपछि यो आइसक्यो राइट, पाउनु बी यहाँ छ बी भनेपछि यो राइट भइसक्यो तपाईँको, हेर्नु त होइन, बी राइट भइसक्यो। अब अरू हेर्नु पनि हुन्छ। यसबाट यो 21 छ, 21बाट तपाईँले 6 घटाउनु भने कति आउँछ? 15, 15 भनेको ओ होइन त। हो, यसरी गर्दै जानुभयो भने यसलाई कति घटाउने? यसलाई 5, यसलाई 4 होइन, यसलाई 6 घटाउनु भयो, यसलाई 5, यसलाई 4, यसलाई 3 घटाउनु भयो।
3 घटाउनु भयो भने ठ्याक्कै यही आउँछ, FHYZJBB। र यो क्वेसन गर्नु, यो क्वेसन गर्नु। तल दिएअनुसार प्रश्न चिन्ह भएको स्थानमा कुन अक्षर हुनेछ, कुन अक्षर हुन्छ? अब यो मिसिङको पनि सोध्छ तपाईँलाई, फिक्स नै सोध्छ, सबै फिक्स छन् यिनीहरू, फिक्स छ, इक्जाममा सोध्ने सोध्ने नै हुन्। यसको के हुन्छ यहाँ हेर्नु ल, यसको लजिक के हो भने यो चारवटाबाट 54 निकाल्ने त हो। यसलाई यसलाई मल्टिप्लाई गर्नु, 6 7 जा 42, अनि यसलाई यसलाई जोड्नु, 8 र 4 12, अब यसलाई यसलाई जोड्नु त 54 आएन, आयो कि आएन? यसै गरी यहाँ गर्नु, 8 चौको यसलाई यसलाई मल्टिप्लाई 32, अनि 12 र 7 जोड्नु त 19, दुवै जोड्दा 51। यहाँ के हुनु पर्यो? 9 गुणा 5 45, 14 र 9 23, यो के हुन्छ? 68 हो कि होइन? 68 भयो कि भएन? 68 भयो यसको, यसरी गर्नु पर्यो। ल यसको एन्सर भन्नु त ल, प्रश्न चिन्ह भएको स्थानमा मेघ गर्जनको वर्षा भए चाहिँ के को चाहिँ राति हुन्छ, के को हुन्छ होला? यसको एन्सर के हुन्छ अब? मेघ गर्जन भनेपछि के हुन्छ? अँध्यारो होइन, अँध्यारो होइन। यहाँ हेर्नु, मेघ गर्जन हुने बित्तिकै वर्षा हुन्छ होइन। मेघ गर्जन भनेको के हो? अब मेघ गर्जन भनेको मेघ गर्जन र वर्षा बिचमा दूरी नै हुँदैन। लगभग मेघ गर्जन भयो त्यो भनेको पानी परि नै रहेछ अलिअलि, अब पानी पर्छ भने ठ्याक्क राति हुनुभन्दा अगाडि चाहिँ के हो? दिन हो त होइन, दिनपछि पनि थोरै रातको नजिकमा अरू केही चिज छ, के छ? अँध्यारो हो त होइन, साँझ, साँझ चाहिँ हो जस्तो छ, तर साँझ भन्दा पनि गोधुली, गोधुली भनेको चाहिँ के हो त इङ्ग्लिसमा डस्क। साँझ भनेको त साँझ 5 बजे पनि साँझ हुन्छ, गोधुली भनेको चाहिँ के हो? ठ्याक्कै साँझ र रातिको बिचको क्या, साँझ र रातिको बिचको ठ्याक्कै गोधुली पछि चाहिँ अब राति भयो है, सुरु भयो गोधुली, गोधुली साँझ भन्छ नि, डस्क होइन। साँझ भनेको त इभिनिङ जस्तो हो, साँझ भन्दा पनि बेस्ट एन्सर गोधुली, डस्क। यो क्वेसन गरौँ, डिस्टेन्स एन्ड डिटेक्सन, यसबाट पनि तपाईँलाई फिक्स नै सोध्छ, भोलि यसबाट पनि तपाईँलाई सोध्छ। यहाँ के भन्दैछ त? डिस्टेन्स, एक हुलाक वाहक, एक हुलाक वाहक, एक हुलाक वाहक हुलाक कार्यालयबाट साइकल चलाउन सुरु गर्दछ र 13 किलोमिटर दक्षिणतर्फ साइकल चलाउँछ। यो हुलाक कार्यालय हो, यहाँबाट 13 किलोमिटर दक्षिण जान्छ अरे। ल 13 किलोमिटर दक्षिण जान्छ, त्यसपछि पश्चिम मोडिएर 10 किलोमिटर चलाउँछ, पश्चिम आयो 10 किलोमिटर, अनि उत्तरतिर 8 किलोमिटर चलाउँछ, फेरि उत्तर गयो 8 किलोमिटर, 8 भनेपछि 13 भन्दा थोरै बनाउनु पर्यो है। त्यसपछि पूर्वतिर मोडिएर 2 किलोमिटर रे, यहाँबाट मोडिएर 2 किलोमिटर चलाउँछ, बायाँतिर मोडेर फेरि 5 किलोमिटर, यहाँबाट फेरि 5 किलोमिटर, ठ्याक्कै यहीँ पुग्छ। अब यो 5 भनेको छ हेर्नु है, भनेपछि यो 8 यो 5 13, ठ्याक्कै यही लाइनमा पुग्यो, यही लाइनमा पुग्यो। भनेपछि यो मान्छे यहाँ पुगेको छ, यहाँबाट सुरु गरेको थियो यहाँ पुग्यो। भनेपछि अहिले सुरुको बिन्दुको सन्दर्भमा कहाँ छ? यहाँबाट हेर्दा भनेको जहाँ सन्दर्भ हुन्छ त्यहाँबाट हेर्दाखेरि यो मान्छे कहाँ छ? यति ग्याप भनेको कति हो? त्यो त यो 2 यो 10मा भनेपछि यो 8 हो कि हो? 8 किलोमिटर कता छ? 8 किलोमिटर कता पश्चिममा छ? 8 किलोमिटर पश्चिममा छैन, 8 किलोमिटर वेस्टमा छैन त। ल यति गरौँ। तपाईँहरूलाई शुभकामना। भोलि को इक्जाम दिँदै हुनुहुन्छ भनेदेखि, भोलि इक्जाम दिनु भइरहेको छैन भने पनि तपाईँहरूले प्रश्न हेर्नु होला। तपाईँले होइन लोकसेवाको तयारी गर्न लाग्नु भएको छ, सबैतिर यसो ख्याल पुऱ्याउनु पर्छ। शुभकामना तपाईँहरूलाई मेरो एकदमै, तपाईँले पास गर्नुहुन्छ भोलिको इक्जाम, धेरै प्र्याक्टिस गर्नुभएको छ, नआत्तिकन दिनु होला। Bye bye. भोलि बेलुका हामी फिडब्याक गर्छौँ, भोलि जे प्रश्न आउँछ त्यसको सोल्युसन भोलि बेलुका गर्छौँ। यस्तै प्रश्न आउने हुन्, अरू कस्तो आउँछ?